हेलो, कोन्निचिवा एभ्रिवान। यदि तपाईँ मिन्नानो निहोङ्गो लेसन 4 चाहिँ अध्ययन गर्दै हुनुहुन्छ र लेसन 4 को लागि चाहिँ केही सप्लिमेन्ट्रिजहरू चाहिँ अनलाइनमा खोजिराख्नु भएको छ भने this video is for you. यो भिडियो चाहिँ तपाईँको लागि हुनसक्छ, because हामी जापानिज भाषाको लेसन 4 को चाहिँ हामी बारेमा चाहिँ लेसन 4 को बारेमा केही कुराहरू गर्दैछौँ जुन चाहिँ तपाईँको लागि चाहिँ युजफुल हुनसक्छ। अब धेरै कुरा नगरी चाहिँ क्लासहरू चाहिँ सुरु गरौँ। ज्या हाजिमे मास्यो नै हाई ए सबभन्दा माथि चाहिँ मिन्नानो निहोङ्गो लेसन 4 दौसी लेखा देख्नुहुन्छ। हाई ए मिन्नानो निहोङ्गो लेसन 4 को दौसी भनेको चाहिँ इन्ट्रोडक्टरी लेसन हो। तपाईँ चाहिँ मिन्नानो निहोङ्गो पढ्दै हुनुहुन्छ, लेसन 4 पढ्दै हुनुहुन्छ भने तपाईँ फर्स्ट टाइम चाहिँ भबसँग अथवा दौसीसँग चाहिँ इन्काउन्टर हुँदै हुनुहुन्छ। तपाईँको चाहिँ दौसीको यात्रा चाहिँ यहाँबाट चाहिँ सुरु हुँदैछ। अब यो के हो त दौसी भनेपछि यो तपाईँको दौसीको लागि चाहिँ लेसन 1 हो है। अब के हो त दौसी भनेर चाहिँ तपाईँलाई जान्न मन लाग्यो भने एक्चुली दौसी भनेको चाहिँ के त भन्दाखेरि चाहिँ अङ्ग्रेजीमा भन्नुपर्दा भब, नेपालीमा भन्नुपर्दा चाहिँ क्रिया भन्ने बुझ्नु होला। अब कस्तो बेलामा चाहिँ हामी भबहरू चाहिँ युज गर्ने अथवा दौसी युज गर्ने त भनेर भन्नुहुन्छ भने चाहिँ यो चाहिँ जेनरली चाहिँ आफ्नो एक्टिभिटिजहरू चाहिँ भन्नलाई अथवा कुनै पनि क्रियाकलापहरू भन्नको लागि चाहिँ हामी के युज गर्छौँ भन्दाखेरि चाहिँ दौसी युज गर्छौँ भन्ने कुरा चाहिँ माइन्ड मेकअप गर्नुहोला। नेक्स्ट, अब यो कसरी चाहिँ यो दौसी हो त भनेर कसरी चिन्ने भन्ने चाहिँ तपाईँलाई चिन्ता लागिरह्यो भने चिन्ता मान्नु पर्दैन। अब हामी चाहिँ मिन्नानो निहोङ्गो पढ्दैछौँ भने हामी जता जता मास लागेको देख्छौँ that is के हो त भन्दाखेरि चाहिँ दौसी भनेर रिकग्नाइज गर्ने। किताबै पछि फरक फरक हुन्छ, एक्चुली दौसी चाहिँ डिफ्रेन्ट पनि हुन्छ फेरि है उभबाट गर्ने बेलामा। यो चाहिँ मास फर्ममा भएको दौसी भनेर भएको कारणले यसलाई चाहिँ मास केहीमा भएको दौसी भनेर बुझ्दा हुन्छ। मास झुन्डेको देख्नुहुन्छ मिन्नानो निहोङ्गोको जिस्यो युज गरेर चाहिँ तपाईँहरूले पढिराख्नु भएको छ भने अब तपाईँले जता जता मास झुन्डेको देख्नुहुन्छ त्यसलाई चाहिँ भब भनेर बुझ्नु होला। यसका हाई ए नेक्स्ट आउँला है त। ओके, यहाँनिर हामी दौसीको बेसिक कन्सेप्ट बुझ्यौँ हैन, दौसीलाई कसरी चिन्ने, दौसी के हो भनेर चाहिँ बेसिक कन्सेप्ट बुझिसकेपछि अब हामी के कुरा गर्दैछौँ त भन्दाखेरि चाहिँ अब दौसीको चाहिँ भबको चाहिँ टेन्सको बारेमा कुरा गर्दैछौँ। टेन्स भन्ने बित्तिकै हामी प्रेजेन्टमा चाहिँ कसरी कुरा गर्ने, फ्युचरको सेन्टेन्सेसहरू कसरी कुरा बनाउने, पोजिटिभका सेन्टेन्सेसहरू नेगेटिभका सेन्टेन्सेसहरू कसरी कन्स्ट्रक्ट गर्ने भन्ने विषयमा चाहिँ हामी यहाँ चाहिँ छलफल गर्छौँ। जेनरली म तपाईँलाई प्रेजेन्ट फ्युचर पास्ट पोजिटिभ भनेर त्यो धेरै चाहिँ कन्फ्युजन गराउने कोसिस चाहिँ गर्दैन। बेसिकल्ली चाहिँ तपाईँलाई सफिक्सको रूपमा चाहिँ बुझाउने कोसिस गर्दैछु हो। अब तपाईँहरूलाई लाग्न सक्छ what is suffix भनेर चाहिँ भन्नुहुन्छ भने सफिक्स भनेको के पनि होइन। जेनरली चाहिँ अब कुनै पनि शब्द अथवा अङ्कको चाहिँ अथवा वर्डको चाहिँ पछाडि लागेर आउने शब्द नै सफिक्स हो। उदाहरणका लागि हामीले चाहिँ अब खाने भन्ने तपाईँलाई एउटा शब्द थाहा छ हैन। अब खाने भन्ने शब्दलाई चाहिँ तपाईँले कसैले चाहिँ फ्युचरमा बना न कान्छा अथवा कान्छी भनेर भन्यो। अब बनाउँदा कसरी पोजिटिभमा बना भने त के भन्छ खानेछु खानेछ, जुन तपाईँ लगाएको त्यो पछाडिको छु छ हुन्छ। अब हामी अझ अङ्ग्रेजीको कुरा गऱ्यो भने अझ चाहिँ रिलेट गर्न सजिलो होला, एज अ सफिक्सको रूपमै नभए पनि जस्ट रिलेट गर्न सजिलो हुने भएको कारणले चाहिँ मैले भने जस्तो अब तपाईँ अङ्ग्रेजीमा कुनै पनि वाक्यलाई, कुनै पनि वर्डलाई, वाक्य चाहिँ नभनौँ, कुनै पनि वर्डलाई भिफो बनाउनु पर्यो भने आइएनजी थप्नुपर्ने भन्नुहुन्छ नि, हो यसरी चाहिँ पछाडि लागेर आउने शब्दलाई चाहिँ हामी सफिक्स भन्छौँ। अब तपाईँसँग भब छ होइन, अब कुनै पनि भबलाई चाहिँ अब तपाईँ चाहिँ अब छु र छ बनाउनु पर्नेछ। अब त्यो सिचुएसनमा चाहिँ के गर्नुहुन्छ त भन्दा चाहिँ मासलाई चाहिँ भन्नुहुन्छ। उदाहरणको लागि जस्तो चाहिँ यो लेसनको पहिलो भब चाहिँ ओकिमास भन्ने भब छ, त्यो भए चाहिँ ओकिमास भनेको के हुन्छ त भन्दाखेरि चाहिँ उठ्छु उठ्छ भन्ने पढ्नु भएको छ नि, कदापि पनि उठ्नु भनेर चाहिँ नपढ्नु है। उठ्नु भनेर पढ्नु भयो भने त्यो त रुट भबमा भएको भब हुन्छ। कता कता त्यस्तो भिडियोजहरू पनि भेटाउन सक्नुहुन्छ। एक्चुअली रुट भबमा भयो भने चाहिँ हामी नु भनेर पढ्छौँ, अब रुट भबमा छैन भने चाहिँ त्यहाँनिर चाहिँ जतातता छु छ भन्नु पऱ्यो। जस्तो एउटा कुरा चाहिँ यो भइहाल्यो। अनि अरू कुरा पनि म तपाईँलाई भन्न मन लागेको कुरा चाहिँ जापानिजमा तपाईँको जसरी प्रेजेन्ट फ्युचर पोजिटिभ प्रेजेन्ट र फ्युचरका सेन्टेन्सेस वर्डहरू जस्तो सेम हुन्छन् भन्ने कुरा तपाईँ लेसन 1 देखि पढ्दै आउनु भएको थियो। त्यसै गरी चाहिँ जापानिज ल्याङ्ग्वेजमा जेन्डर जनाउने शब्दहरू पनि हुँदैन। जस्तो नेपालीमा चाहिँ जेन्डर हुन्छ नि, यिनी आइछिन्, गइछिन्, खाइछिन्, आछे, गाछे, खाछे, आछ, गा, आयो, गयो, खायो, अनि स्त्रीलिङ्ग, पुलिङ्ग, नपुलिङ्ग, नपुंसकलिङ्ग भनेर विभिन्न कुराहरूमा चाहिँ हामी डिभाइड गरेर चाहिँ कुराकानी गरि नै रह हुन्छौँ। अब जापानिजमा चाहिँ एक्चुअली चाहिँ त्यस्तो छैन, फेरि हुँदैन जापानिजमा। अब जापानिजमा के हुन्छ त भनेर भन्नुहुन्छ भन्दाखेरि चाहिँ अब यसले चाहिँ जुन यो छु छले चाहिँ छु पनि हो, छ पनि हो, छिन पनि हो, छे पनि हो, भइसिन्छ, आइसिन्छ, गइसिन्छ, एभ्रिथिङ अहिलेको सिचुएसनको लागि है। फर्दर अगाडि जानुभयो भने अब यो जुन मैले पछाडि अब धेरै कुरा गर्दा गर्दा आइसिन्छ गइसिन्छ भने त्यसको चाहिँ अलिक डिफ्रेन्ट हुन्छ, त्यो हामी पछि नै कुरा गर्छौँ। अहिलेको सिचुएसनको लागि त्यसलाई पनि त्यसरी बुझिराख्दा केही पनि फरक पर्दैन, किनभने चाहिँ हाम्रो लेसन 4 चाहिँ भेरी फर्स्ट लेसन भएको कारणले त्यसरी बुझ्दा केही पनि फरक पर्दैन। यी देशका है ए अब चाहिँ त्यही भइहाल्यो होइन, उठ्छु, उठ्छ, म उठ्छु, अर्को उठ्छ होइन, अथवा उठ्नुहुन्छ। अब तपाईँले मासेन लेखा देख्नुहुन्छ, मासेन भनेको दिन दैन भन्छ, उठ्नेलाई लिइरहेको छ नि, म उठ्दिनँ, अर्को उठ्दैन यो। अब मासिता भन्यो भने ए यो लेखा छ, म उठेँ, अर्को उठ्यो, उठेको थिएँ, उठेको थियो। मासेन देसिता देख्नुहुन्छ, उठेन, उठेको थिएन। मासेङ्का भनेको नने, ने होइन, हाम्रो इक्जाम्पलमा चाहिँ नउठ्ने, उठ्ने होइन हो। मास्यो भनेको छ औ लेट्स भन्ने हुन्छ, लेट्स पनि हुन्छ, यहाँ लेखेको छैन मैले है। ए त उठौँ भनेर भनेको, let's wake up भन्न खोजेको। मास्योका भनेको उठौँ कि भन्न खोजेको है त, औँ कि भन्ने बेलामा। थाइदेश भनेको चाहन्छु चाहन्छ लेखाएको छ। यो चाहिँ जेनरली भन्दाखेरि चाहिँ आफ्नो विल्सहरू बताउनलाई, इच्छा चाहनाहरू बताउनको लागि चाहिँ हामी ताइदेशको चाहिँ युज गर्छौँ। जेनरली चाहिँ यो ताइदेशको चाहिँ इच्छा छ, चाहना छ, मन छ, यस्तो यस्तो कुराहरू चाहिँ एक्सप्रेस गर्नलाई तपाईँहरू ताई युज गर्नुहुन्छ। थाकुनाई देश चाहन्न भन्दा चाहिँ युज हुन्छ। अरूलाई चाहिँ अलिकति समअप गरेर चाहिँ मैले भन्नुपर्दा चाहिँ अब समअप गरेर चाहिँ भन्नै पर्दा मासको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मास भनेको प्रेजेन्ट फ्युचर पोजिटिभका वर्डहरू बनाउँदा तपाईँले मास युज गर्न सक्नुहुन्छ भने प्रेजेन्ट र फ्युचरको नेगेटिभ युज गर्दा चाहिँ तपाईँले मासेन युज गर्न सक्नुहुन्छ, जसको अर्थ चाहिँ दिन दैन भन्ने हुन्छ। अब पासको पोजिटिभ चाहिँ गर्नुभयो भने तपाईँले चाहिँ मासिता युज गर्नुहुन्छ, जसको अर्थ चाहिँ एयोको रूपमा चाहिँ लिन सक्नुहुन्छ। अब पास नेगेटिभ बनाउनु पर्यो भने तपाईँले मासेन देसिता युज गर्न सक्नुहुन्छ, जसको अर्थ, जसको सफिक्स चाहिँ नेपालीमा एन, एको, थिएन भन्ने हुन्छ। जेनरली तपाईँलाई यतिलाई मात्रै पनि हेर्नुभयो भने प्रेजेन्ट, फ्युचर र पास्टको चाहिँ पोजिटिभ र नेगेटिभ यतिले भ्याउँछ र हामीले लेसन 4मा चाहिँ पढ्नुपर्ने यति मात्रै हो। तर एक्स्ट्रा चाहिँ पाँचवटा चाहिँ थपेर चाहिँ प्र्याक्टिस गऱ्यो भने तपाईँलाई अझ इजी हुन्छ। सबै यो पाँचवटा इजी पनि छ, यो पाँचवटै कुराहरू चाहिँ थपेर चाहिँ पछि पढ्नुभयो भने पछि पढ्न चाहिँ सकिन्छ, त्यो बेलामा टु लेट भइसक्न सक्छ। त्यो भएको कारणले चाहिँ लेसन 4देखि नै यसलाई लिएर जानुभयो भने तपाईँलाई चाहिँ धेरै सहज हुन्छ भन्ने चाहिँ बुझ्नु होला। खाके है मासेङ्का भनेको चाहिँ जस्तो अब कसैलाई केही कुरा सोध्नलाई नजाने, नेगेटिभली नजाने, नगर्ने, नखाने, खाने होइन, नगर्ने, गर्ने होइन भनेर सोद्धा चाहिँ युज गर्नु। औँ भन्ने छ, यो चाहिँ सँगै चाहिँ कसैलाई केही कुराहरू गरौँ भन्नलाई चाहिँ हामी औँको प्रयोग गर्छौँ। Let's do, let's do that भन्ने टाइप सिचुएसन अवस्थामा चाहिँ यो कुरा गर्छौँ। मास्यो भन्ने छ, जाउँ, आउँ, खाउँ, बसौँ भन्ने टाइपको। मास्योका भनेको पोलाइटली चाहिँ कसैलाई चाहिँ कुनै पनि कुराहरूको रिक्वेस्ट गर्नु पर्यो भने you can use मास्योका। जस्तो इक्जाम्पलको लागि उठौँ कि भन्नु पर्यो भने ओकी मास्योका, सुतौँ कि भन्नु पर्यो, त्यस्तो सिचुएसनमा चाहिँ अब सेन्सेलाई चाहिँ सेन्से अध्ययन गरौँ कि, सेन्से घर जाउँ कि भनेर चाहिँ रिक्वेस्ट गर्नु पऱ्यो भने you can use मास्योका। त्यसै गरी चाहिँ तपाईँको इच्छाहरू, चाहनाहरू, विलहरूलाई चाहिँ बताउनु पऱ्यो भने you can use थाइदेश है। अनि त्यसै गरी चाहिँ तपाईँको इच्छा छैन, चाहना छैन भनेर एक्सप्रेस गर्नु पऱ्यो भने you can use थाकुनाई देश भनेर। यसै चाहिँ जेनरली चाहिँ तपाईँले चाहिँ यो वर्डहरूलाई लेसन 4 पढ्दै गर्ने बेलामा भर्बलाई चाहिँ विभिन्न रूपमा चाहिँ परिवर्तन गर्न सक्नुहुन्छ। यति जानिसकेपछि अब हामी भर्बको चाहिँ कन्जुगेसन रुल्समा चाहिँ जान्छौँ। अब भर्बको कन्जुगेसन रुल्सहरूको बारेमा चाहिँ अब कुरा कसरी चाहिँ कन्जुगेट गर्ने अथवा कसरी जोड्ने, ल सेन्से मलाई चाहिँ भर्ब चाहिँ थाहा भयो होइन, अब यसलाई चाहिँ कसरी कन्जुगेट गर्ने त भनेर भन्नुहुन्छ भने एकदमै इजी छ। अब तपाईँले पढ्दै गरेको भर्बको चाहिँ पछाडिको मासलाई चाहिँ हटाएर मासको ठाउँमा चाहिँ अन्य शब्दहरू रिप्लेस गरिदिनु भयो भने तपाईँले चाहिँ भर्बलाई चाहिँ प्रेजेन्टमा, फ्युचरमा, पास्टमा, पोजिटिभ, नेगेटिभ, आफ्नो विल्सहरू अथवा सँगै गरौँ भन्ने कुराहरू, कसैसँग चाहिँ पर्मिसन लिने कुराहरू चाहिँ गर्न सक्नुहुन्छ। एक्जाम्पलका लागि अलरेडी यो ओकी मास छ, यो मासलाई चाहिँ उठ्छु, उठ्छ, उठ्नु भनेर प्लिज नपढ्नु होला है, उठ्नु फरक हुन्छ, उठ्छु उठ्छ भन्ने भइहाल्यो होइन। अब उठ्दिन भन्नु पर्यो भने मासलाई हटाउने अनि के गर्ने त? ओकी मासेन हुने भयो होइन। अब उठेँ भन्न अथवा उठेको थियो अथवा पासको पोजिटिभ बनाउनु पर्यो भने ओकी मासिता। उठेन उठेको थिएन ओकी मासेन देसिता, उठेन उठेको थिएन। नउठ्ने उठ्ने होइन भनेर भन्नु पर्ने ओकी मासेङ्का भनेर भन्न सक्नुहुन्छ। उठौँ भन्नु पर्यो भने ओकीमास्यो, उठौँ कि भन्नु पर्यो भने ओकीमास्यौका गर्न सक्नुहुन्छ। अब उठ्न चाहन्छु, उठ्ने मन छ, उठ्ने चाहना छ भनेर भन्दा चाहिँ ओकिताई देश युज गर्न सक्नुहुन्छ। उठ्ने मन छैन, चाहना छैन भनेको चाहिँ ओकी थाकुनाई देश भनेर चाहिँ यी तपाईँहरूले युज गर्न सक्नुहुन्छ। समपमा भन्ने बेलामा भर्बलाई चाहिँ कन्जुगेट गर्ने तरिका चाहिँ एकदमै सजिलो छ। हामी चाहिँ यो के अरे अङ्ग्रेजीमा पढ्दा पनि आइएनजीहरू एसएसहरू थप्ने कतै चाहिँ अलिकति फरक हुन्थ्यो होइन, त्यस्तै त्यस्तै नै हो। यहाँनिर धेरै त्यो एक्सेप्सनल रुल्सहरू केही पनि छैन। जेनरली चाहिँ हाम्रो मिन्ना निहोङ्गोको बुकमा चाहिँ मास फर्ममा भएको भर्बहरू छ, मासलाई हटाउने र आवश्यकता अनुसार चाहिँ यसलाई चाहिँ चेन्ज गर्न सकिन्छ। ल है, यति नै हो। हामी लेसन 4मा चाहिँ एउटा भर्बलाई चाहिँ विभिन्न रूपमा चाहिँ परिवर्तन हामी यसरी गर्न सक्छौँ। बुझ्नु is nothing होइन, जस्तो चाहिँ हामीले साइकल चलाउन जाने जस्तै, I mean गाडी चलाउन चाहिँ जाने जस्तै हो, चाबी हाल्ने, अब के के दबाउने के के दबाउने अगाडि बढाउने भने जस्तै हो। यसले चाहिँ के पनि काम गर्दैन ल्याङ्ग्वेजमा। You have to be used. अब भन्न खोजेको चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ तपाईँ यहाँनिर चाहिँ युज टु हुनुभयो भने चाहिँ सजिलो हुन्छ। युज टु हुनको लागि धेरै प्र्याक्टिस गर्नुपर्छ, बुझेर के पनि हुनेवाला छैन है त। ओके, यो चाहिँ तपाईँहरूको चाहिँ मिन्नानो निहोङ्गो लेसन 4को चाहिँ भर्बलाई चाहिँ विभिन्न रूपमा चाहिँ परिवर्तन गर्ने सम्बन्धमा चाहिँ विषयमा चाहिँ हामीहरू चाहिँ छलफल गऱ्यौँ। विशेष गरी चाहिँ प्रेजेन्ट फ्युचर पास्टमा चाहिँ भर्बलाई चाहिँ कसरी चाहिँ कन्जुगेट गर्ने भन्ने विषयमा चाहिँ हामी छलफल गरियो। अब तपाईँलाई यो भिडियो एकदमै युजफुल लागिरहेछ अथवा यो कुरालाई चाहिँ तपाईँ कसँग चाहिँ कसैलाई बेनिफिसियल हुन्छ जस्तो लाग्छ भने you can share with your friends. अनि अर्को कुरा चाहिँ अथवा you can support us with by liking अथवा सब्सक्राइबिङ अस। अनि अर्को कुरा चाहिँ के पनि हुनसक्छ भन्दाखेरि चाहिँ तपाईँलाई चाहिँ यसमा चाहिँ केही चाहिँ तपाईँलाई सोध्न मन लागेको, केही फर्दर जान्न मन लागेको कुराहरू छ भने you can right तल चाहिँ हाम्रो कमेन्टमा चाहिँ लेखिदिनु भयो भने हामी त्यही अनुसार चाहिँ नेक्स्ट भिडियोजहरू चाहिँ बनाउँछौँ। यो भिडियो चाहिँ हाम्रो भेरी फर्स्ट भिडियो भएको कारणले यो अलिअलि त्यो बोल्दै गर्ने बेलामा अथवा यो तपाईँलाई चाहिँ एक्सप्रेस गर्दै गर्ने बेलामा, लेख्दै गर्ने बेलामा धेरै कमी कमजोरी भइ नै रहेछ। त्यो चाहिँ मैले फिल गरिरहेको कुराहरू हो, तर यो ग्रेजुअली चाहिँ इम्प्रुभमेन्ट हुँदै जान्छ। If you have any comment, if you want to know anything regarding Japanese language, please do comment and we will be back very soon है त। ल, माता आइमास्यो, गाम्बाते। ल, अर्को चाहिँ भर्बको केही रूपहरू छ जस्तो लाग्छ मलाई तल, यसलाई चाहिँ हेरौँ अनि यसलाई तपाईँहरू स्क्रिनसट लिएर प्र्याक्टिस गर्न सक्नुहुन्छ। यसले चाहिँ भर्बमा अलिकति चेन्जेस गर्न, मलाई I mean भर्बको चाहिँ खान्जिजहरू छ, बेसिक खान्जीहरू, यो तपाईँहरूले जान्नु पनि पर्ने हुनसक्छ। स्न्यापसट लिनुहोस्, राख्नुहोस्, स्टडी गर्नुहोस्। Wish you best of luck. Thank you so much.